नमस्ते सम्पूर्ण मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई, आज मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म रेडी भएर चाहिँ नानीको स्कुल जाँदैछु। आज अभिनवको रिजल्ट छ नि त। अनि इक्जाम टाइममा र रिजल्ट टाइममा चाहिँ आमा बाउलाई चाहिँ धेरै टेन्सन हुन्छ है, नानीले कस्तो इक्जाम गर्यो होला, बिगाऱ्यो होला, न केही कम्प्लेन हुन्छ कि भनेर एउटा सुर्ता हुन्छ नि त। अनि म चाहिँ रेडी भएर चाहिँ अब चाहिँ गएको र म चाहिँ दिदीको घर चाहिँ पुगेँ। दिदी घरकै छेउमा छ नानीको स्कुल चाहिँ। र दिदी चाहिँ अर्को सानो नानीको लागि रिजल्ट थाप्नु जानुभएको थियो नि त। अनि भान्जीको रिजल्ट पनि थाप्नु थियो र म चाहिँ दिदीलाई पर्खेर बसिरहेको थिएँ। र यो कुर्ता चाहिँ मलाई अभिनवको पापाले चाहिँ अनलाइन गरिदिनु भएको रहेछ र मलाई चाहिँ बस्दाखेरि चाहिँ मलाई अनबक्सिङ गर्नु मन लाग्यो त्यहीँनिर र अनबक्सिङ चाहिँ मैले गरेँ। हेर्नु न, कति राम्रो कुर्ता चाहिँ अनलाइन गरिदिनु भएछ। त्यही हो, कलर चाहिँ अलिकति डिफ्रेन्ट रहेछ है, रियल र पिक्चरमा चाहिँ अलिक फरक हुन्छ नि त है। तर मलाई चाहिँ एकदमै मन पऱ्यो है, कुच्चिँदैन पनि, त्यसले गर्दा चाहिँ राम्रो लाग्यो यो कुर्ता चाहिँ। र मैले चाहिँ मजाले हेर्दै थिएँ है। अनि धेरै धेरै धन्यवाद तपाईँलाई मेरो अनलाइन कुर्ता गरिदिनु भएकोमा, मलाई धेरै मन पऱ्यो। अनि सँगसँगै अब चाहिँ म फेरि के हजुरहरूलाई देखाउन चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। मेरो हस्बेन्ड चाहिँ है, अब जहाँ ड्युटी गर्छ त्यहाँ चाहिँ अब कुद्नुहरू, म्याराथन गर्नुहरू चाहिँ पाउँदैन, तर पनि उहाँले चाहिँ अनलाइन कुदेर चाहिँ योगा डेको दिन चाहिँ मेडल पाएको रहेछ। यो चाहिँ अनलाइन आएको र अभिनवले रिसिभ गर्दै गरेछ नि त। अनि त्यो पनि मैले अनबक्सिङ गरेर त तपाईँहरूलाई देखाउनु चाहेँ। कति राम्रो मेडल हेर्नुहोस् न, मेडल राम्रो रहेछ योगा डेको, योगा गरिरहेको पिक्चरहरू भएको। र म चाहिँ सबै अनबक्सिङ गरेर चाहिँ स्कुलतर्फ लागेर घर फर्किँदैछु। र आज चाहिँ अभिनवको रिजल्ट चाहिँ के कस्तो भयो भन्दा चाहिँ म चाहिँ एकदमै खुसी छु आज, किनभने चाहिँ मेरो छोराले चाहिँ राम्रो इक्जाम गरेछ नि त। एकदमै राम्रो इक्जाम गरेको छ। मेरो लागि चाहिँ राम्रो हो, किनभने फोर्थ पोजिसन आएको रहेछ अभिनव चाहिँ स्कुलमा, क्लासभित्रमा चाहिँ फोर्थ पोजिसन आएको रहेछ। म चाहिँ धेरै खुसी लाग्यो है। मिहिनेत गऱ्यो भने त जे पनि गर्नु सक्छ है। अनि अभिनव चाहिँ एकदमै टेन्सन लिन्छ इक्जाम टाइममा, आफै पनि टेन्सन लिन्छ, मलाई पनि सुत्नु दिँदैन रातभरि। अनि आज चाहिँ फेरि अभिनवलाई मैले बजार लगेर गएँ है, भान्जी र भानिज चाहिँ मानेर जानु। र अभिनवलाई चाहिँ मैले अभिनवको फेभरेट के के खानु मन गरेको चिजहरू चाहिँ सबै मैले किनिदिएँ है। नानीको फेभरेट भन्नुपर्दा त्यही हो, मोमो, चिकन ललिपपहरू त्यस्तै मन पराउँछ नि त अभिनवले चाहिँ। अनि मैले चाहिँ अभिनवलाई चाहिँ मगाइदिएँ है। अभिनव चाहिँ त्यहाँनिर बसेर खानु थाल्यो र खाएर चाहिँ सकेर पनि म चाहिँ त्यहाँनिर भिडियो बनाउँदै बसिरहेको पर्खेर। मैले चाहिँ अब दिदीकोमा खाएर आएको थिएँ नि त। अनि सबै खाएर चाहिँ म फेरि घरतर्फ लागेँ है, गाडीमा चढेँ है। गाडीमा चढेर चाहिँ घर आउँदै थिएँ र मलाई चाहिँ त्यहाँनिर के देखाउनु मन पऱ्यो भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो गाउँको चाहिँ दिन यस्तो छ है भनेर चाहिँ देखाउनु मन पऱ्यो। बजारमा पानी पानी थियो, च्याकच्याक थियो, तर यस्तो धुम्म चाहिँ थिएन है। मजाको वेदर चाहिँ यस्तो छ। Thank you for watching. Bye bye.